बल्छन् जेल त बोक्छौ भारी, नसक्दा के गर्छौ आमा, मेरो पिर लियौ भने त्यही पिरले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। अनि म फेरि मन कमलो छ, अब यही अहिले म गाएको चाहिँ नि त्यो सुने म रोइहाल्नुहुन्छ फेरि। अहिले पनि बोल्दा बोल्दै मैले छोराछोरी कति कतिलाई पाएछु, कसै भएर मेरो गान्छ भनेर रोइहाल्नुहुन्छ होइन। हो हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर।
तपाईँ बाहिर विदेश जाँदै गर्दा नि कहिले वासरुममा थुनिएर भित्र बस्नु परेका क्षणहरू छन् कि छैन?
छैन नि, म त टाटो बाटो छु, पहिले बुझेर जान्छु कहाँ सबै टाटो बाटो कहाँ त रेस्टरुममा चाहिँ नि चुक्को नलाउनु हुन्छ कहीँ चाहिँ भित्र छिरो नि म छु है भनेर गीत बजार भन्नुपर्छ होइन।
दाइ यिनीहरू घरदेखि लेखेर आयो नि क्या हो, जे पायो
कहिले झुकेर लेडिज टोयलेटमा गएका क्षणहरू छन् कि छैन?
अब यसो त्यो त छैन, त्यो त पढ्न जाने छु मैले।
त्यो त छैन।
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
अब भन्नै पर्छ दर्शकलाई, आज हामी सुटिङ सेटमै छौँ होइन, त्यस्तो त सुटिङ भर्खर सुट सिद्धिएको छ। कस्तो रह्यो आजको सुटिङ चाहिँ?
होइन गजब हो। अब हतार हतारमा गीत सिर्जना गरेको थिएँ, त्यसलाई रेकर्ड गरेर अडियो फाइनल भएपछि मैले जेरी भाइलाई चाहिँ एउटा गीत गर्नु पर्यो भाइ भने उहाँले टाइम निकालिदिनु भयो। जुन हिसाबले मैले एउटा जिम्मा लगाएको थिएँ एउटा डाइरेक्सनको पाटो भिडियोको लागि, अत्यन्त खटेर मेरा बाबा बिहान 6 बजीदेखि अहिलेसम्म खटेर त्यो गीतलाई पूर्ण न्याय दिएर अहिलेसम्म भिडियो सक्नु भएको छ। एडिट भएपछि कस्तो आउँछ हेरेर जाऊँ,
लास्टमा ब्लर आएको दाइ पुरै,
अहिलेसम्मको राम्रो छ।
लास्टमा पुरै ब्लर आइरहेको।
ओके, कस्तो रह्यो पशु दाईलाई नचाउँदाखेरि अथवा यो कार्यमा संलग्न गराउँदाखेरि चाहिँ कस्तो पाउनुभयो पशु दाई, कस्तो पाउनु विशेष त जेरीजी?
दाइलाई चिनेको मैले पहिल्यैदेखि हो।
मेरो लास्टमा बच्चा सानो हुँदादेखि भन्ने चल्यो नि म।
दाइसँग दाइसँग पछाडि नाचेको पनि छु, दाइलाई मैले नचाएको पनि छु पहिल्यै। तर यो चाहिँ हाम्रो दाइलाई नचाउन दाइ यो क्यारेक्टर फरक, गीत फरक भएकोले हामीलाई अलि अप्ठ्यारो थियो हामीलाई होइन, कसरी देखाउने, कुन क्यारेक्टर देखाउने भन्ने चिज मान्छे हामीलाई अहिले जनताले खोजेको चिज दाइले गीतमा उतार्नु भएको छ। त्यस्तै मिहिनेत मैले सक्छु कि सक्दिनँ, मैले नयाँ दिने कोसिस गरेको छु।
अब त्यसो त तिज अब आउँदैछ होइन, नारीहरूको महान चाड चित आउँछ, यो तिजलाई केन्द्रित छ आज गीत?
होइन, यो छुट्टै गीत हो, यो व्यङ्ग्यात्मक गीत हो। यो व्यङ्ग्यसँग सम्बन्धित छ। त्यसको जुन जे जे घटनाक्रमहरू छन् त्यसलाई अलिकति सामान्य रूपमा चाहिँ सत्य रूपमा रहेर यसलाई यो गाउने प्रयास गरेको छु। तिजको गीत त पछि आउँछ, योपालि मैले बनाएको छैन। तिजमा चाहिँ योपालि मैले यो 22 साल लगाएपछि अरू गीत नगाउने निर्णय गरेको छु योपालि फेरि। ती पोहोर परार धेरै गाएँ, मेरो बाबा बेसरी चल्यो भने भन चल्न चल्यो हुन्छ नि त्यो हिसाबले। योपालि तिजका चाहिँ मैले दुईवटा तिनवटा मात्रै आफ्नै सिर्जना आफै खेलेर एउटा गीत बजार पठाउँदैछु। यो चाहिँ तिजभन्दा बाहिर गीत हो
आज त तपाईँले ढुङ्गा प्रहार पनि खानुभयो भन्ने सुन्नमा आएको थियो नि।
होइन। यसले पुरानो सोध्दैन
उसैले हानेको
गीत सुटिङमा चाहिँ त्यो अलिकति ढुङ्गा हाने यसो रमाइलो पारेको त्यो कथाले मागेको अनुसारको हो। त्यो 2 सेकेन्ड जाने त्यो हेर्दाखेरि लामो जस्तो लाग्ने होइन, 2-4 सेकेन्ड जानलाई चाहिँ खिचेका छौँ, त्यो कथासँग सम्बन्धित छ त्यो।
पशुपति दाइलाई रियल र रियलमा भेट्ने अडियन्सहरू कतिको झुक्किनुहुन्छ र के भन्नुहुन्छ?
खोइ धेरैले पहिला ठुलो देख्थ्यौँ, अलि मेच्योर टाइपको देखिन्थ्यो, भर्खर हुँदो रहेछ, सानो हुँदो रहेछ भन्छन् के अरे। खोइ कस्तो देखिन्छ थाहै छैन, सबैले कसरी घट्नुभयो, कसरी सानो हो, मान्छे त ठुल्ठुलो बुढो बुढो हुँदै जान्छ, तपाईँ भर्खरको सानो सानो हुँदै जानुभएको छ भनेको छन् सबैले। मैले केही बुझेको छैन।
मलाई अघि तपाईँको भाइ हो सधैँ थाहा थियो।
होइन, जेरीजी अलिक कालो हुनुहुन्छ दाइभन्दा।
त्यही त नि, अनि भाइ कालो सेतो हुनु सक्दैन भने।
कालो त कालो छु म। होइन, मेरो बा कालो हुन्छ नि त।
हो, जस्तो अब यो भिडियो जब आउँछ सम्म त छिटै आउँछ, यो भिडियो आउँदैछ होइन। यो भिडियो आउँदाखेरि यो जुन ढुङ्गाको कुरा छ नि, यो ढुङ्गामा अलिकति कटाक्ष गरेको छ, राजनीतिमा अलिकति रिलेट छ, अथवा देशमा राम्रो रोजगार नपाएर विदेश गएको क्षण देखिन्छ हामीले होइन, यो बिहाइन्ड the scene क्यामेराहरू हेर्दाखेरि, सुटिङहरू हेर्दाखेरि। अब जस्तो सरकारसँग अथवा भनौँ कुनै पनि व्यक्तिलाई केन्द्रित गीत गायो भने यसको झोले भन्ने छ क्या होइन, तपाईँहरूको यो गीतमा पनि पक्कै पनि सुनिन्छ होला, तर देखिन्छ होला। अनि यो गीत आउँदाखेरि राष्ट्रको अथवा देशको झोले भन्ने खालको त्यो खालको उपनाम चाहिँ कतिको आउँछ त?
होइन सर, म त राजनीतिभन्दा अलिकति बाहिरै छु होइन। म यही पार्टीको सक्रिय सदस्य या सक्रिय कार्यकर्ता भन्ने छैन कुनै पनि पार्टी हो। यो गीतमा पनि मैले व्यङ्ग्य गरेको छु नि, हामी मेन खराब हामी छौँ। हामीले खराब परिपाटीलाई, खराब आचरण भएका व्यक्तित्वहरूलाई या जो जो खराब छन् त्यस्तालाई हामीले बढी सपोर्ट गरेका छौँ होइन, तिनलाई झन् बढी उचालेका छौँ। त्यो गर्नु हुँदैन, खराब त ती खराब होइन, हामी खराब हौँ भन्ने गीत छ यसमा चाहिँ।
जस्तो अब भनौँ न सरकार पक्षमा कसैले बोल्यो भने पनि विरोध खाइन्छ यहाँ, कुनै समय तपाईँले पनि लुट्न सके लुट, नेपालमै हो छुट भन्ने खालको गीत आउँदाखेरि तपाईँलाई पनि सरकार अथवा केन्द्रित हुनुभयो। अब यो गीतले चाहिँ कतिको तनाव दिन्छ जस्तो लाग्छ?
होइन, दिँदैन। म यो गीतमा त्यस्तो खालको विवाद हुने खालका गीतहरू र कसैलाई चाहिँ नि नराम्रो आक्षेप लाएर गीत सिर्जना गरेको छैन। लाग्छ यो गीतलाई माया गर्नुहुनेछ भन्ने आशा र अपेक्षा छ।
यो गीतमा चाहिँ तपाईँको सरकार पक्ष अथवा होइन राजनीतिक कर्मीबाट चाहिँ कतिको प्रेसर, कतिको दबाब होइन, कतिको विवाद होला भन्ने तपाईँले चाहिँ सोचिरहनु भएको छ?
मैले पिटेकै सोचेको छैन त, किन यसले राजनीतिक दलका नेतालाई मात्रै होइन, कर्मचारीलाई पनि अलिअलि व्यङ्ग्य गरिरहेको छ, जो जो छन् कति ठाउँमा बस्नु भएको छ उहाँलाई पनि व्यङ्ग्य गरिरहेको छ। हाम्रै कला हाम्रो संस्कृतिसँग सम्बन्धित व्यक्तिलाई पनि सम्मान गरिरहेको छ। अहिले जे जे घटनाक्रम छन् ती घटनाक्रमलाई चाहिँ मैले टपक्क गाउने मात्रै प्रयास गरिरहेको छु।
पशुपति दाइ, हजुरले एरेन्ज म्यारेज गर्नुभएको हो होइन? तपाईँको एउटा यस्तो जमाना थियो कि तपाईँले जहाँ छोयो जुन गीतमा तपाईँले छुनुहुन्छ त्यही गीत चल्ने, हुन त अहिले पनि चल्छ होइन, तर अहिले चाहिँ अलिकति पहिलाभन्दा गीत सङ्गीतको यात्रा एकदमै फरक छ के भनेको होइन, चल्दैन भन्नु खोज्छ दाइको प्रत्येक गीत चल्छन्, शब्दहरू उत्तिकै चर्चामा आइरहेको हुन्छन् होइन।
चल्दैन त्यहाँ भन्नु खोजेको।
अब त कि बिहा नगर भाइ हो भन्नेवाला गीतले चाहिँ साँच्चीकै हो कि क्या हो भन्ने खालका कुराहरू धेरै टिका टिप्पणीहरू आएको छन्। पशुपति दाइले बिहे गरिसके पछाडि चाहिँ पछुताएर
अब त्यो यो बिहे गरेको 67 सालमा हो, यो गीत निकालेको 68 सालमा हो। अहिले 14 वर्ष पहिलाको कुरो उसले कहाँबाट पढाउन थाहा छैन मलाई। त्यसो पनि एउटा व्यङ्ग्य के थियो भने तिमी परिपक्व भइसकेपछि होइन, आफूले जुन जिम्मेवारी लिएर बिहा गरेको छ त श्रीमानको जिम्मेवारी पुरा गर्न सक्ने भइसकेपछि, भोलि बच्चा जन्मन्छ त्यो जिम्मेवारी पुरा गर्न सक्ने भइसकेपछि र आफ्नो आफ्नो खुट्टामा उभिन सक्ने भएपछि तिमी बिहा गर भन्ने व्यङ्ग्य थियो कि त चाहिँ। खरदार पनि भएन, सुब्बात पनि भएन, बिहा त गर्यो कसरी स्वास्नी पाल्ने टाइपको कुराहरू थिए होइन। म कुनै पनि जिम्मेवारी लिएँ भने त्यो जिम्मेवारी पुरा गर्न सक्षम छु कि छैन, त्यो जिम्मेवारी पुरा गर्न सक्षम भएपछि बिहा गर भन्ने व्यङ्ग्य थियो त्यो गीतमा पनि।
सुन्नमा आएको बजारमा हुन त हल्लाका कुराहरू पनि आउँछन्। पशुपति दाईले पोखरामा घर बनाइसक्नुभयो र केही वर्षपछि पशुपति दाई पोखरातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने खालका हल्लाहरू पनि गाइएको सुनेको।
त्यो रे हुन्थ्यो चाहिँ पोखरामा जग्गा चाहिन्छ एउटा सानो होइन। अब मैले स्याङ्जा घर बनाएँ, स्याङ्जा घर बनाएपछि पोखरा बनाउनु पर्छ भन्ने लागेन, त बनाउने कुरो चाहिँ भएको थियो फेरि लागेन। अब चाहिँ अब केटाकेटी ठुला भएपछि कहाँ जान्छन् थाहा पनि छैन। बुवा मम्मीको चाहना स्याङ्जा बस्ने चाहना छ, अनि त्यो स्याङ्जा घर भइसकेपछि त्यही स्याङ्जाकोले काम गर्छ भन्ने छ। मलाई पनि अहिले पनि सोच्यो भने अब म चाहिँ महिनाको एकचोटि दुईचोटि, अब 2 महिना एकचोटि दुईचोटि स्याङ्जा पुगेको हुन्छु। मलाई स्याङ्जा गएर बस्दा आनन्द मेरो बाबा हो भन्ने लाग्छ होइन, मन खुसी हुन्छ क्या, र सकारात्मक सोच पनि आउँछ मलाई त्यहाँ गएपछि।
आज त्यहाँको झलझलको मिठाई होला नि।
त्यही त यहाँ मैले बिहान भन्थेँ यो मलाई किन होला जेरी यस्तो ठाउँमा चाहिँ बडो मजा लाग्छ, घाँस दियो भने काट्नु डोको बोक्न मन लाग्छ होइन मलाई।
अघि मैले पनि सोधेको।
त्यस्तो हुन्छ क्या मलाई चाहिँ। बिहान त घाँस दिँदैन नि डोको बोकेर घाँस काट्न जानु हुन्थ्यो, अस्ति भान भइरहेको थियो मलाई। मेरो यहाँ आएपछि त मलाई यतै जग्गा किन्नुपर्छ जस्तो लागिसक्यो।
ओके, जस्तो अब यही कुरा गर्दा गर्दाखेरि होइन, बिहेपछि पछुताइ हुने कुरा गर्दा गर्दाखेरि तपाईँ अब त्यस्तो हुन त अब भाउजू त्यति धेरै सँगसँगै हिँड्ने कुरा पनि हुँदैन, एउटा मेलै फरक छ होइन, अध्ययनै फरक छ, सेक्टरै फरक छ, कतिको टाइम मिलाउनुहुन्छ कि यति व्यस्तता हुनुहुन्छ?
खोइ टाइम यसो म मेरो के चलेको नि बिहे गरेपछि हो, मेरो श्रीमती मलाई बहुत फापेकी छिन् होइन, त्यो बेला मेरो अलिअलि ठिकै ठिकै चल्दै थिएँ। जब मैले बिहा गरेँ र मेरो छोरी जन्मिन् र पछि छोरा पनि जन्म्यो, त्यसपछि जब मलाई बिहा गरेपछि अझै राम्रो भयो, छोरी जन्मेपछि अझै राम्रो भयो, बाबु जन्मेपछि अझै राम्रो भएको छ होइन। भनेपछि श्रीमती ल्याएपछि मलाई एकदम फाइदै फाइदा भएको छ र मेरो गीत सङ्गीतको जुन एउटा यात्रा थियो त्यसो पनि मैले राम्रो फड्को पारेँ, फड्को मारेँ। अहिले पनि म घर बस्यो भने बरु श्रीमतीलाई पिर हुन्छ, किनकि मेरो गरिखाने पेसा हो नि त। बुढो कार्यक्रम हिँड्दै हुन्थ्यो होइन, कार्यक्रम नछोट्नु हुन्थ्यो भन्छन् उसले, बरु म अल्छी गर्छु बरु, ए म त कति जाने म सक्दिनँ भनेर सुत्न सक्छु घर बरु होइन, बरु आफ्नो काम कर्म गर्नुपर्छ भन्ने हो श्रीमतीको चाहिँ।
दाइ, तपाईँको पहिलो प्रेमिका को हुनुहुन्थ्यो?
रेखा कुमारी शर्मा जो मेरो अहिले श्रीमती छन्। अब बिहे गरेपछि लभ पऱ्यो भने पहिला लभ पऱ्यो त पहिला लभ परिसित बिहा हुन्थ्यो होला, कोही पनि थिएन।
जस्तो अब
कोही पनि मन परेन तपाईँलाई
कोही मन सोच्नै भ्याइएन नि, ट्याक्क बेला हुँदै सानोमा बिहा गरियो अनि ल्याएपछि श्रीमतीसँग लभ पऱ्यो। अहिलेसम्म मेरो त्यस्तै छ हाम्रो।
त्यही
दाइ? होइन, स्कुल पढ्ने बेलामा चाहिँ तपाईँलाई लभ लेटर कतिको आउँथ्यो अथवा तपाईँले दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
यो प्रश्नको उत्तर दिएरै फाइदा छैन, तिमीले सोधेर नै फाइदा छैन, मैले पुरानो गरेर बिर्सन्छु होइन।
आउँथ्यो त्यसो
के के हिजोको दिन मरेर गएँ, तर स्कुलमा त्यस्तो थिएन। हामी म बोर्डिङ पढायो हो, अलिक टाइटै हुन्थ्यो कि म त्यो बेलामा पनि मेरो बाबाले मेरो मम्मीले छोराछोरीलाई राम्रो पढाउनुपर्छ भनेर सरकारी स्कुल पढ्न जानु दिनु भएन त बोर्डिङ पढाउनु भयो। म नर्सरीबाट 10 क्लासमा बोर्डिङ पढायो। बोर्डिङमा अलिक टाइट हुन्थ्यो होइन, इङ्ग्लिस पढ्न पर्ने, यहाँ पनि अनि बिहान अन टाइम जानुपर्ने, अन टाइम फर्काउनु पर्ने, अलिक कडै थियो, त्यो खालको हुनै भएन।
भनेपछि इङ्ग्लिस खत्रै होला।
होइन खतरा भन्दा पनि म इङ्ग्लिसमा मलाई चाहिँ बहुत सजिलो, मैले चाहे इन्टर पढ्दा होस् चाहे ब्याचलर पढ्दा होस् मलाई इङ्ग्लिस त कम्पलसरी इङ्ग्लिस मलाई बहुत सजिलो हुन्थ्यो, किनकि मेजर इङ्ग्लिस पनि पढेको भएर इङ्ग्लिस अरूलाई भन्दा सरल भयो बोर्डिङ पढ्नाले।
जस्तो चाहिँ अब अलिकति कोट्याउनु मन लाग्यो घरमा टाइम मिलाउँदै गर्दाखेरि आफू व्यस्त हुँदै गर्दाखेरि भाउजूले त्यसरी कभर गर्दै गर्दाखेरि चाहिँ यो कहिलेकाहीँ चाहिँ भनौँ न भाउजूसँग चाहिँ झगडा पर्ने कुराहरू अथवा टाइम नमिलेर किन हो र यस्तो भन्ने खालको त्यस्ता शङ्का आकाङ्क्षाहरू त्यस्ता हुन्छ कि हुँदैन?
खोइ अहिलेसम्म परेको छैन होइन।
ए हो,
म कार्यक्रम बाहिर हुँदा कार्यक्रम बाहिर हुन्छु, ल म जब काठमाडौँ भयो भने म घरमा धेरै बसिरहेको हुन्छु। कति साथीहरू बिहान उठ्ने, बाहिर जाने, चिया खाने, गफ गर्ने गर्नुहुन्छ। म चाहिँ घरमा भयो भने घरमै खाने, घरमै सुत्ने, घरै म के अरे घर किरो के भन्छ अरे, म सानोचोटि घरबाट निस्किँदा निस्किँदैन। सकेसम्म मैले समय परिवार दिएको छु। तर मेरो पेसालाई हेरिकन कलाकार सबैले या मेरो श्रीमती भोलि तिम्रो बिहा भएन रे, भएन, तयारी भएपछि तिम्रो श्रीमती सबैको श्रीमतीले
छैन, तयारीमा हुनुहुन्छ।
दाइ तपाईँको प्रेमिका को भनेर नि सोध्नु न एकचोटि।
कुरा होइन ठिक छ। ल कहिले हरेक म पहिले पहिला कहिले माघमा 28 दिन कार्यक्रम हिँड्थेँ होइन, अहिले यही साल म धेरैचोटि विदेशी कार्यक्रम गएको छु होइन। अब फेरि अब तिजमा त 4वटा देश बोलिसकेको छु। त्यसले गर्दा नि पेसा हेरिकन हामी बाहिर हिँड्न पर्ने, घर बस्ने झोक्राउनु पर्ने हुन्छ। गीत सोच्नु पऱ्यो, यसरी बस्नु पर्छ झोक्राएर गएर दिमाग कहाँ पुग्छ, ए बुढो भनौँ भने ओइ मैले गीत बिर्सेँ कि भन्नुहुन्छ क्या आफूलाई। एकदम शान्त वातावरण चाहिने। यो कलाकार हुन कति सोध्छु, कलाकार हुन चाहिँ दिमाग उल्टो घुम्नुपर्छ अरे क्या होइन, सामान्यभन्दा केही फरक हुनुपर्छ। अनि घर बस्दा पनि म कहिले के सिर्जना गर्न आएन, ल म गीत बनाउन लाग्छु, मसित एक घन्टा कोही नबोल्छ भन्छु। तर म कसो भने म घरमा श्रीमती पनि साथी हौँ, हामी जिस्कन्छौँ होइन, मेरो छोराले मलाई साथी भन्छ, छोरीले मलाई साथी भन्छ, त्यो म बाउ छोरो म पर्ने थर्काउने कहिले पनि गर्दिनँ होइन। कहिले गाली त गरिन्छ कि हामी साथी हो नि, त्यहीँ घरि नाच्ने घरि खेल्ने होइन, बडो हामी साथी नै भएर जिउनुपर्छ। छोरो पनि साथी हो, छोरी पनि साथी हो, श्रीमती पनि साथी हुन्। मैले मेरो आमालाई पनि जिस्काएर हाम्रो ठुली ठुली भन्छु मैले, मम्मीलाई पनि होइन, बुवालाई पनि त्यस्तै भन्छु। सबै साथी भएर मर्नुपर्छ भन्ने मेरो चाहिँ।
पक्कै पनि परिवार यति राम्रो छ क्या तपाईँको, जस्तो मम्मीलाई भेट्न जानुभयो भने उनी गाउँमा जानुभयो भने मम्मीसँगै गीत गाउनुहुन्छ, मम्मीसँगै डोको नाम्लो गर्नुहुन्छ होइन, सँगसँगै गएर पाखा पखेरामा गीत गाइदिनुहुन्छ। यतिसम्म कि तपाईँको गीत सुन्दा नि मम्मी आफै पनि रुनुहुन्छ होइन।
रुनुहुन्छ
ठ्याक्कै आज सम्झ्यौँ न, आज मम्मी हुनुहुन्न, मम्मीको सम्झनामा के पायो र भन्ने जुन गीत छ, जुन चर्चा छ, यहाँ हुनुहुन्न, यहाँ हुनुहुन्न, गाउँमा त हेरिरहनु भएको छ
होइन, मम्मी हुनुहुन्छ भने अहिले हुन्न भन, फेरि मम्मी हुनुहुन्न सम्झना भन्दा अर्को कुरो जाला पछि।
होइन, यहाँ हुनुहुन्न, हामीसँग हुनुहुन्न, तपाईँ सम्झ्यौँ भन्न खोजेको।
ठिक छ ल, मम्मीले मलाई यति माया गर्नुहुन्छ, यहाँ अलिक काठमाडौँ आएर एक महिना बसेर जानुभयो होइन, घर गएको पनि धेरै भएको छैन, ल 5-7 दिन भयो होला।
ए हजुर,
त्यसले गर्दा म पर्सि आज अहिले हामी बोल्न त 3 गते होइन, आज 7 गते म घर जाँदैछु, फेरि 4 दिनपछि जाने हो।
ए किन, ए
त्यही एउटा गीत छ, शिव सोधी भाइले सिर्जना गर्नुभयो। मैले त्यो बेलामा पनि अरूको सिर्जना कम गाउँथेँ, अनि त्यो भाइको सिर्जना मन पऱ्यो, ल भाइ मैले गाएँ भनेर गाएको थिएँ शिव भाइलाई सम्झँदै। बल छन् जेल त बोक्छौ भारी, नसक्दा के गर्छौ आमा, मेरो पिरा लियौ भने त्यही पिराले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
आमालाई रुवाउनु परेको क्षण छ कि छैन दाइ?
होइन, रुवाउनु त परेको छैन, मेरो व्यक्तिगत कारणले परेको छैन होइन, तर मम्मीको आफ्नै खालको सङ्घर्ष छन् होइन। हामी 5जना, 3जना दिदीहरू, दाई, म बुवा पनि पहिला धेरै बाहिर बाहिर हुनुहुन्थ्यो होइन, सबै बच्चा बच्चीलाई हुर्काउन बढाउन खेतीपाती गर्न कम गाह्रो छ, हेर्न सजिलो हो नि। भैँसी पनि पाल्न पऱ्यो, बाख्रा पनि पाल्न पऱ्यो, गोरु पनि पाल्न पऱ्यो, केटीहरूलाई भात पकाएर खुवाउनु पनि पऱ्यो, ड्रेस पनि लगाइदिनु पऱ्यो, मेला पनि जान पऱ्यो, फेरि आएर खाजा पनि बनाइदिनु पऱ्यो। बडो ती सबै दुःखलाई मेरो मम्मीले हाँसी हाँसी सक्नुहुन्थ्यो क्या, ए मेरो मुटु सानो चोर डग्दैन कान्छ भन्नुहुन्थ्यो। हामीलाई पनि बडो हिम्मत दिनुहुन्थ्यो होइन। हाम्रा कारणले त मम्मीलाई रुनु परेको छैन, छोराछोरीको कारणले। तिनवटा दिदीहरू हुनुहुन्छ मेरो, बडो माया गर्नुहुन्छ, मेरो दाइ हुनुहुन्छ, म कान्छो छोरो हुँ। छोराछोरीको कारणले परेको छैन, अरू केही दुःखले कहिलेकाहीँ रोएको चाहिँ मैले कहिले देख्थेँ पहिले पहिले चाहिँ आफ्नो समस्या हुन्छ नि कहिले कहिले। अनि म फेरि मन कमलो छ, अब यही अहिले म गाएको चाहिँ नि त्यो सुने मम्मी रोइहाल्नुहुन्छ फेरि। अहिले पनि बोल्दा बोल्दै मैले छोराछोरी कति कतिलाई पाएछु, कसैबाट मेरो कान्छ भनेर रोइहाल्नुहुन्छ होइन हामी बस्दा नि। तर हाम्रो कारणले मम्मीलाई रुनु परेको छैन।
निकै निकै कोमल हुनुहुन्छ मम्मी, हामीले हेरेको छौँ। जस्तो कहिलेकाहीँ तपाईँ आफै पनि चित्त नबुझेर घर छोडेर हिँडेको पलहरू छन् छैनन् अथवा परिवारमा कोही?
छैन, घर छोडी हिँडेर सानो आमासित झगडा गरेर त एक दिन त हिँडेको थिएँ क्या, काम गरिरहेको थिएँ, के कुरा गाली गर्नु, म तेरो घर बस्दिनँ भनेर चाहिँ नि
हो आमालाई? ए
2 घन्टा गएको थिएँ, रात परेको कहाँ जानु, फेरि यसो घुमेर गाउँकै अङ्कलकोमा आएर बसेँ। कहाँबाट मम्मीले थाहा पाउनुपर्छ, राति 10 बजीतिर आएर लानुभयो गाली गर्दै गर्दै।
ए बाबा कडा कि मम्मी कडा हुनुहुन्छ?
मम्मी कडा नि त्यस्तो छ, बुवा अलि सिधा हुनुहुन्छ मम्मीभन्दा।
ए हजुर,
अनि घरको व्यवहार सबै चाहिँ नि, जस्तै दिदीहरूको बिहा भयो, हाम्रो बिहा भयो, या हाम्रा व्रतबन्ध भए, या अरू घरका कामहरू सबैको त्यो जिम्मेवारी मम्मीले बोक्नु भएको छ क्या। आजभोलि अलिअलि हामीले बोकेका छौँ, ल है मम्मी हामीसँग धेरै भारी बोकेर भन्छौँ होइन। अनि त्यसले गर्दा त्यो जिम्मेवारी बोक्ने मान्छे थोरै कडा हुन्छ, बुवाभन्दा मम्मी कडा हो।
जेरीजी तपाईँको सहकार्य अथवा तपाईँको कार्यहरू चाहिँ ब्याक टु ब्याक यति राम्रा राम्रा भइरहेछन्। आज पशु दाइसँग काम गर्नुभएको छ होइन, भोलि अन्य व्यक्तिहरूसँग काम गर्नुहुन्छ।
हजुर हजुर,
यो काम गर्दैको दौरानमा कहिलेकाहीँ यो ठाउँ चाहिँ हो बढी भयो अथवा नहुने रहेछ क्या भन्ने खालको त्यस्तो डिमोटिभेट आफूले आफू हुनुभएको छैन, सुन्न मन लाग्यो।
यो चाहिँ हामी चाहिँ पहिला यो ठाउँमा होइन अर्को ठाउँ जाने कुरा थियो।
ए हजुर,
हजुर, हामी चाहिँ सुरुमा
अनि अरू कामलाई पनि कि आज काम होइन, अरू अरू कामलाई पनि अहिले समग्रमा।
अरू कामलाई पनि
समग्रमा
समग्रमा त अब त्यस्तो हुँदैन। अब कुनै पानीले, परिस्थितिले, समयले, पैसाले, बजेटले सबै निर्धारित गर्छ होइन। अब कसरी पैसा हुन्छ, कहाँ खिच्ने, राम्रो ट्याक्क पैसा दियो भने त मैले किन आउँछु र, राम्रो ठाउँमा राम्रो लोकेसन लगाएर सुटिङ गर्छु। अनि कथा पनि माग्नु पऱ्यो, कथाले गाउँ परिवेश माग्यो भने अब रुख भयो।
अब आज चाहिँ उसको डाइरेक्सन मात्रै गर्ने कथा थियो आउने बेलामा, यहाँ आएपछि होइन जेरी दुइटा नाच्छौँ भने मैले होइन, आएपछि उसले है दाइ म त नाच्दिनँ क्या भन्थ्यो।
ए तपाईँले गर्नुभयो
अस्तिसम्म फाइनल सल्लाह भएको थिएन आउने बेलासम्म पनि यसो।
म त मैले ड्रेस चाहिँ दाइलाई ल्याइदिएको थिएँ। म घरबाट मसँग यस्तो क्याजुअल ड्रेसहरू, पुरानो ड्रेस हुन्छ कि
अन्त तैँ मै भन्ने छ नि, तैँ भन्ने भयो होइन यार जेरी तिम्रो पनि नाचौँ, अब उसलाई स्टेप पुरै कन्ट्रोलले मलाई सिकाउनु हो कारणले बिहान त उसलाई पनि आउने बेलासम्म थाहा थिएन।
परेको हो त यो?
के थियो भनेपछि माइन्ड मेकअपमा मैले अरू कसैलाई हाल्छु सोचिरहेको थिएँ होइन।
ए
दाइले चाहिँ अब मलाई तिमी खेल नि त एकचोटि, कोही थर्ड पर्सन बनाउने अनि काम गराउने भन्ने कुरा थियो। त्यसमा दाइले एकछिन मैले चाहिँ आफूले झोलामा दाइको लागि चाहिँ मैले लुगा ल्याइदिएको, दाइले आफ्नो लुगा ल्याउनु भएको थियो, मलाई हायर पनि गरिरहेको थिएँ, अनि मैले पनि लुगा ल्याएको थिएँ।
ए ए
भनेपछि दाइको दाइ
त्यही पनि एक अन्तरा खिचिसकेपछि होइन,
अँ अँ अँ
त्यसपछि जोइन भएको?
खिचिसकेपछि होइन सुरुको टुक्को बाँकी थियो होइन सुरुमा त्यो
म जम्प खिच्दा, हामीले जम्प सर्ट खिच्यो, बिचतिरको पार्ट खिचेको थिएँ मैले, भ्याएको थिएँ।
ए
बिचको पार्ट त हामीले आज लगभग 8-9 बजी क्यामेरा ओपन गरेर 9:30मा भइसकेको थियौँ, बिहान नै भइसकेको थियौँ कि हामीले चाहिँ।
ए बिहानै? ए
अनि त्यसपछि दाइले तिमी नै खेल नि त भनेपछि ओके दाइ भनेर नाच्यो।
अनि दाजु नाचियो, उसले नाच्दा मलाई ऊर्जा आयो नि त, डाइरेक्सन नाच्दा
तर एकदम राम्रो केमिस्ट्री निकै राम्रो देखेको छ। अब जेरीजीलाई सोध्न मन लाग्यो, यति राम्रो राम्रो कामहरू दिनुहुन्छ होइन, यति राम्रो तपाईँको हरेक कामहरू यदि युट्युबमा गएर हेर्ने हो भने अन्य दर्शकहरूले हेरिदिने हो भने निकै राम्रा छन् क्या। तपाईँ जेरी भण्डारी चाहिँ त्यति आउनुपर्ने मान्छे त्यति नआइएको हो कि जस्तो कल्पना आफूलाई लाग्छ लाग्दैन तपाईँलाई?
के भयो भने चाहिँ अब म ब्याक नाचेदेखि नै होइन, मलाई यस्तो कुरा मिडियामा आउनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो जो मिडियामा देखिन्छ अलिकति मान्छेले वाच गर्दैछन्, म चाहिँ जान्दिनँ कि त्यस्तो कुरा जान्दिनँ मैले।
हो त्यो चाहिँ हो।
म थिएटर सिकेँ, डिरेक्सन सिक्नुतिर लागेँ, अनि मलाई काम अन्ली काम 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 भयो। अब मलाई चाहिँ सपोर्ट गर्नु ल है तँलाई दिनुपर्छ, यता गर्नुपर्छ भन्ने सुरु सुरुमा कोही पनि भएनन्।
अहिले अलिअलि बोलाउँदैछन् दाइहरू भन।
अहिले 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 कामले होइन, हामी त एउटै ठाउँको स्याङ्जाकै मान्छे भएर चाहिँ दाइले मलाई पहिलेदेखि एकछिन तिमीलाई म गराउँछु भन्नुभएको थियो होइन। अहिले दाइले त्यसो पनि गरिसक्नु भएको छ मेरो लागि। अन्त
यति पछि एउटा फाइनल भयो।
अनि त्यसपछि होइन के अरे सपोर्ट पनि कसैलाई यस्तो गर्नुपर्छ है भनेर सिकाउने मान्छे हुनु पऱ्यो। म बच्चै हो नि त, म बच्चै थिएँ, म अब 16 देखि 17 वर्ष लाग्थेँ म इन्डस्ट्रीमा आउँदाखेरि, भनेपछि अब केही थाहा थिएन मलाई चाहिँ।
भन्ने मान्छे। तर अब यो
अहिले चाहिँ म ल विगत 4 देखि 5 वर्ष, 5 वर्ष हुँदा डिरेक्सन गर्न लागेको होइन। 5 वर्षमा पनि मैले जानेको भनेको 2.5 वर्ष हो।
तर होइन तपाईँको काम निकै उत्कृष्ट छन्।
मलाई के लाग्छ, कस्तो लाग्छ भनेपछि मलाई चाहिँ कुन जस्तो गीतमा पनि कथा हुन्छ, लुकेको हुन्छ, मान्छेलाई आज पनि बोरिङ हुन्छ, नाचेको मात्रै हेर्दा हेर्दा चौरमा नाचेको मात्रै बोर हुन्छ कि त्यसमा ट्विस्ट हुनु पऱ्यो कि नयाँ चिज हुनु पऱ्यो कि सस्पेन्स हुनु पऱ्यो।
हो एकदम
हामीले दोहोरी यस्तो है चोरमा नचाउँछ भन्ने चाहिँ हाम्रो जुन धारणा छ मान्छेहरू बाहिरको छ क्या मान्छेहरूको, त्यसलाई चाहिँ मैले कसरी चेन्ज गरौँ, अहिले गर्दा नगर्ला पनि मैले बिस्तारै आफ्नो उसबाट यसको भिडियोमा यति चेन्ज हुन्छ है, यसकोमा यो कथा हुन्छ, यसकोमा यो हुन्छ, यसकोमा यो हेर्नु लायक हुन्छ, यो चिज चाहिँ यसलाई हाल्छ जेरीको, यो छुट्टै चिनुन् कि मान्छेले यो जेरीको भिडियो नाम हेर्नु नपरोस् कि भिडियो हेरेर चिनुन् भन्ने चाहिँ मेरो सपना हो एउटा।
हो, पक्कै पनि पक्कै पनि हो।
अनि त्यो चाहिँ मैले एउटा यो सँगसँगै एउटा मैले सपना मेरो चाहिँ फिल्म डिरेक्सन गर्न पाऊँ, ढिलो चाँडो जहिले हुन्छ, मेरो सपना त्यो हो।
ए
यसको साथसाथै आजको सम्पूर्ण कार्यक्रम हो कि अब पढाउनु भ्यायो कि छ
हो
अन्तिम अब तपाईँ त होइन विभिन्न देश विदेश गइराख्नु भएको हुन्छ होइन, अहिले भाषाको कुरा पनि आयो होइन, विदेशमा कहिले भाषाले असहिलो बनाएको छ दाइ?
होइन? अब अहिलेसम्म बनाएको छैन, किनकि अब इङ्ग्लिस अलिअलि बोलिन्छ। तपाईँ अब कोरियातिर गयो भने त्यहाँको मान्छे इङ्ग्लिस बोल्दै बोल्दैनन् होइन, जापानतिर गयो भने सँगसँगै इङ्ग्लिस बोल्दै बोल्दैनन् होइन। अरू देश जाँदाखेरि अब जर्मनतिर गयो भने या युरोपका पनि धेरै देशमा इङ्ग्लिस बोल्दैनन् होइन, बोल्दै बोल्दै आफ्नो आफ्नो भाषा। हाम्रो नेपाललाई देखाउनु पर्ने, जानी नजानी इङ्ग्लिस बोल्न
दाइ जस्तो यो चाहिँ इङ्ग्लिस नबोल्ने देशमा चाहिँ जस्तो तपाईँले मेनु हेरेर एक थरी मगाएको आफूले सोच एउटा हुन्छ नि त, यो यस्तो होला भनेर
भोक लागेको
होइन। हेर्नु विदेश जाँदा के हुन्छ भने हामीसँग आयोजक हुनुहुन्छ, आयोजक मित्र हुनुहुन्छ। अहिले युरोपका केही देशमा जाँदाखेरि मैले मेनु बुझाएको थिइनँ, अनि मैले हाँसेर पनि के के लेखाएँ यहाँ भनिदिनु थियो, मैले बुझिनँ हो, यो हेरेर चाहिँ खाना पऱ्यो भनेर चाहिँ मगाएको छन् होइन। तर पनि अब एक्लै गएर बस्दा नि थाहा हुन्छ है, आजकल त मेनुमा पनि यसो अरूले ट्रान्सलेट हुने कुराहरू हुन्छ नि। बरु अहिले त पहिला जमाना छैन क्या, अहिले यसरी मुखले नेपाली बोल्यो भने ट्रान्सलेट गरेर अर्को भाषा बनाइन्छ आजकल, किन चिन्ता छैन कि भिसी गर्ने।
मलाई एउटा सोध्नु मन लाग्यो,
जस्तो दाइ यो जमानाको फड्को आयो नि, तपाईँको त्यो एउटा के भन्ने एउटा त्यो लोकदोहोरी भनौँ न, त्यो दुईवटा गोरु अगाडि हातमा लौरो अर्को बार भन्ने, आज त्यो भिडियो हेर्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ भाइ?
मजा मजा लाग्छ। सङ्घर्षका दिन थिए, म दोहोरी गाउनु भर्खर भर्खर सिक्दै थिएँ होइन, मोटो पनि थिएन नि, तँलाई त पातलो थियो, भर्खर सुरुको थियो होइन।
अलि मोटो थिएँ
म भर्खर दोहोरी सदन प्रवेश गर्ने बित्तिकै यो त्यही
त्यति बेला त दाइको कपाल पनि थिएन है।
अनि
थियो, काट्नुमा थियो।
भर्खर थिएँ अनि दुःख गरेको थिएँ। त्यो बेला पनि म दोहोरीसँग छिरेको धेरै पनि भएको थिएन, एक वर्ष पनि भएको थिएन। त्यो नहुँदा पनि मलाई नेपाल टेलिभिजनले आदरणीय गोपाल दाई हुनुहुन्थ्यो, अहिले उहाँ बितिसक्नु भएको छ होइन, अनि गोपाल दाईले बोलाउनु भयो, सँगसँगै हाम्रो उज्जवल दाई हुनुहुन्छ अहिले, अनि त्यसपछि शङ्कर विशी सरहरू होइन, उहाँहरूले मलाई खास सुरुमा बोलाएको। अनि त्यो दोहोरी गाएको बडो राम्रो भयो। त्यो दोहोरीबाट मलाई फेरि अलिकति राम्रो पनि भयो मलाई चाहिँ नि, त्यो दोहोरीबाट तैँले हेर्दा मजा लाग्छ हो, म बडो आँटेर गएको छु भनेर
दाइ त्यो त्यतिखेरको दुई चारवटा टुक्काहरू सम्झिँदाखेरि कुन कुन टुक्काहरू चाहिँ एकदम बढी दिमागमा अझै पनि मानस पटलमा?
त्यही मलाई त्यही ठक्क आउँछ। मैले बडो फुर्ती लाएर हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर भनेको थिएँ। त्यस केटीले चाहिँ नि हाम्रो अहिले अध्यक्ष हुन्छ रिता थापाज्यू प्रतिष्ठानको, उहाँले फर्काउनु भएको थियो, हे दुईटा गोरु अघि एउटा लौरो अर्को पार, त्यही त होला रातो कार भन्ने। अहिले गजब लाग्छ है।
दाइ अन्तिममा तपाईँ बाहिर विदेश जाँदै गर्दा नि कहिले वासरुममा थुनिएर भित्र बस्नु परेका क्षणहरू छन् कि छैन?
छैन नि, म त टाठो बाटो छु, पहिले बुझेर जान्छु कहाँ सबै टाठो बाटो कहाँ त्यहाँको रेस्ट।
दाइ यिनीहरूले घरदेखि लेखेर आयो नि क्या हो, जे
म फेरि कस्तो लाज मान्ने सरम मान्ने यसो गरेर होला कि भन्ने ठ्याक्क सोधिहाल्यो, ए के के छ यहाँ गुरु। अहिले कुनै कुनै देशमा चाहिँ रेस्टरुममा चाहिँ चुक्को नलाउने चलन हुन्छ घरमा चाहिँ होइन, बच्चा बच्ची चाहिँ कोही एजेन्ट मान्छे छिरेर ढोकालाई खोल्न सक्ला नसक्ला भनेर त्यो रेस्टरुममा चाहिँ नि चुक्को नलाउने हुन्छ कहीँ चाहिँ, भित्र छिरो नि म छु है भनेर गीत बजाएर भन्नुपर्छ होइन।
कहिले झुकेर लेडिज टोयलेटमा गएका क्षणहरू छन् कि छैन?
अब यसो त्यो त छैन, त्यो त पढ्न जानेको छु मैले,
त्यो त छैन,
दाइ जस्तो
दाइ जस्तो तपाईँ यस्तो टाठो बाठो मान्छेलाई चाहिँ आयोजकले दिएको चेक चाहिँ नसाटेको चेक चाहिँ कति छ त?
त्यस्तो पनि छैन, एक दुई ठाउँमा लिन चाहिँ छ होइन।
छैन?
त्यस्तो छैन खासै। एक प्लास्टिक देख्थेँ मैले।
होइन मलाई म
नम्रता एकछिन है, एकछिन।
के अरे एक दुई ठाउँ मैले पैसा चाहिँ पाएको छैन, त्यही पनि एकदम चिनेकै साथीले कारण बोलाउनु भएको थियो। पहिला पहिला धेरैचोटि बोलाएर पैसा दिनुभएको थियो, एक दुईचोटि दिनु, एकचोटि दिनुभएको छैन कोही साथीहरूले, त्यसलाई मैले ठिक छ केही छैन भने छोडिदिएको छु।
त्यो पैसा नआउने बेलामा बाना चाहिँ कस्तो आउने रहेछ दाइ?
होइन दाइ भोलि दिन्छु क्युआर पठाउनु भनेर भन्छन्, हिँडिहाल्ने हो, अनि कहिलेकाहीँ आउँदैन, त्यसलाई चाहिँ केही होला त्यो त आउँदैन।
भोलि आउनु भन्नु न, बेलुका होइन भोलि आउनु।
तपाईँले महिनामा सबभन्दा हाइएस्ट रकम कति लाख कमाउनु भएको छ?
मैले होइन पैसा गर्दिनँ मैले,
7 लाख करिब भन्नु
गर्नु।
मलाई पैसा धेरै मतलब त बेसी लाग्छ होइन, धेरै लाग्दैन होला, अलिक कमाएर लाग्दैन भन्छ भन्ने होला। म पैसामा साह्रै मर्यादा चाहिँ गर्दिनँ। मैले अहिले कतिलाई गीत सिर्जना गरेर दिएँ भने तपाईँले सोध्दा हुन्छ मेरो यति रेट हो, मलाई यति चाहिन्छ भन्दै भन्दिनँ होइन।
हो, त्यो चाहिँ दाइ।
मैले 2000 दिएँ, 3000 दिएँ, नदिए पनि होइन, मैले कहिल्यै पनि मलाई चाहिन्छ भनेको छैन अहिलेसम्म। कसो गीत गाएँ भने मलाई यति धेरै चाहिन्छ पैसा, मेरो रेट यति भन्दिनँ मैले।
दाइ चाहिँ पैसा त्यस्तो रहेछ, दाइले आज 3 लाखको दाइ भन्छ 3 होइन भाइ 4 लाख खर्च गरेर भन्नुभयो, अन्त खुसी लाग्यो मलाई।
ए हो, ए ल, निकै राम्रो। आजको अब यो प्रसङ्ग जोड्दै गर्दाखेरि आजकै अलिकति सानो टुक्का एक टुक्का सुन्न मिल्छ?
यसलाई सर म भर्खर आज पठाइहाल्ने होला, अहिले ससुर टक्कै बजाएर आएको छु कि आउला यसलाई के
ए सस्पेन्स हो। ल त्यो पनि ठिक हो।
ल दाइ त्यसो भए क्याम्पस पढ्न आउने सुन्ने ल।
ल त्यसमा
मार्यो क्या मार्यो दिनभरि। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। अब त भ्याइयो होला कति हो।
आजको गीतलाई पनि शुभकामना, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank सबैलाई धन्यवाद छ। मैले जाने भन्ने गरिरहेको छु, हामी कलाकार यसै कलाकार बनिँदैन, यो मिडियाकर्मी साथीहरूको सपोर्ट सहयोग र दर्शक श्रोताको मायाले हो।
Thank you so much,
अब मलाई त मैले भनेको छु, मलाई कहीँ जाँदा नि म कलाकार हो जस्तो लाग्दैन, अहिले बोल्दा लागेको छैन होइन। मलाई चाहिँ कलाकार भन्नै पर्दैन, आफ्नो छोरो नाति भाइ के के भन्नु त्यही भन्नु होला। सकेसम्म त्यही पशुपति काले भन्दै हुनुहुन्छ, गीतलाई मेरो गीतलाई माया गर्नु होला, हौसला दिनु होला, आशीर्वाद दिनु होला।
माया गर्नु होला त्यति।